घुमिफिरी नेपाल ट्राभल ब्लगमा तपाईहरु सबैलाई स्वागत छ। हाम्रो यो ट्राभल ब्लगमा हामी चाहिँ विभिन्न ठाउँमा घुम्न जान्छौँ अनि श्रव्य दृश्य सामग्रीहरू बनाउँछौँ र यहाँहरू समक्ष अब इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट हाम्रो घुमाइ कहाँ कस्तो भयो भन्ने बारेमा र त्यहाँको ऐतिहासिक पुरातात्विक महत्त्वको बारेमा हामी सङ्कलन गर्छौँ र सबैसँग साझा गर्छौँ। यसको उद्देश्य हाम्रो नेपालमा पहिला घुमफिर गरौँ, त्यहाँको महत्त्वपूर्ण ऐतिहासिक र कुराहरूलाई चाहिँ हामी सङ्कलन गरौँ र सबैसँग बाँडौँ भन्ने हो। यसर्थ चाहिँ आशा छ हाम्रो यो प्रयासमा तपाईँहरू चाहिँ साथ दिनुहुनेछ। अफकोर्स तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला ताकि हामी चाहिँ यस्तो श्रव्य दृश्य सामग्रीहरू बनाएर तपाईँहरू सामु राख्न पाइरहौँ।
पोखरामा
घुमिफिरी नेपालको यो ट्राभल ब्लगमा आज हामी पोखरामा छौँ। हाम्रो मुक्तिनाथ भ्रमणको सिलसिलामा हामी पोखरामा आज एक दिन बिताउँदैछौँ र हामी आज पुम्दीकोट पोखरामा हामी बाइक एन्ड हाइक गर्दैछौँ र हामीसित साथमा रहनुहोला र पुम्दीकोटमा के छ हामी सँगै हेरौँ है त। हस्, र आजको हाम्रो घुमाइ कस्तो हुन्छ हामी तपाईँलाई विस्तृतमा देखाउँछौँ, हाम्रो साथमा रहनुहोला।
पोखराको रोडमा झ्यालको फ्रेम पुरै बोकेर स्कुटरमा हिँडेको देखियो। अहिले हामी चाहिँ बैराम जाँदैछौँ सिर्जना चोकबाट, अनि त्यहाँबाट हामी जाने चाहिँ के अरे
पुम्दीकोट।
पुम्दीकोट। हामी चाहिँ नि ढुङ्गामा लाग्यो टायर लाग्यो, अनि अलि होस पुर्याउनु पर्छ नि। अहिले चाहिँ हाम्रो पोखरा स्याङ्जा पृथ्वी ए के भन्छ यसलाई सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्ग चाहिँ एकदम अहिले त हेर्नु त पुरा फोर लेनको बनाएर धुमधामले रहेछ। हामी चाहिँ पुम्दीकोट जान लागेको। पुम्दीकोट भनेको पोखराबाट यो छ नि के अरे गुम्बा, देवताल माथिको के व्हाइट गुम्बा के भन्छ,
शान्ति स्तूपा, शान्ति स्तूपा
ए शान्ति स्तूपा हो। शान्ति स्तूपा भन्ने पहिला गइन्थ्यो, त्यो नामले प्रसिद्ध थियो, ऊ त्यहाँ माथि देखिन्छ। अहिले चाहिँ नि त्यो शान्ति स्तूपाभन्दा माथि पुम्दीकोटमा हाम्रो चाहिँ नि
ऊ माथि।
महादेवको चाहिँ नि ठुलो स्ट्याचु बनाएको रहेछ प्रतिमा। अनि अहिले त चाहिँ नि पुम्दीकोट नगएको मान्छे त पोखरै नआए बराबर हुने रहेछ भनेर ऊ माथिल्लो तल्लो डाँडाको थुम्कोमा शान्ति स्तूपा, अनि त्योभन्दा माथिको चाहिँ नि अर्को डाँडाको टुप्पामा चाहिँ नि पुम्दीकोट महादेवको प्रतिमा रहेछ। अहिले हामी चाहिँ डेभिड्स फल आइपुगेका छौँ र यता बायाँपट्टि चाहिँ गुप्तेश्वर गुफा छ, यहाँ पार्किङ स्थल रहेछ। अनि यतै कता हो ऊ पातले छाँगो, यहाँ यतापट्टि हेर्नुहोस् पातले छाँगो छ, डेभिड्स फल। यतापट्टि चाहिँ नि हाम्रो यो साइडतिर चाहिँ हाम्रो के भन्छ भन्दा बिर्स्यो, पत्ताले छाङ होइन के अरे गुप्तेश्वर गुफा। अनि चाहिँ नि यतापट्टि सल ल ल ल ल ल ल ल यो चाहिँ हाम्रो बुटवल जाने सिद्धार्थ राजमार्गको बाटोमा हामी छौँ। अनि पहिला चाहिँ यो बाटो एकदम कन्जेस्टेड थियो। मेरो विचारमा यो महानगरपालिका भएको क्षेत्रसम्म यस्तै किसिमको बाटो छ होला भन्ने मैले अन्दाज गरेको छु। अब चाहिँ हामी ठिक 12 बजे सिमल चौरबाट हिँडेका हौँ। अब माथिको त्यो माथिको डाँडाको टुप्पामा देख्नुभयो नि, यताको यहाँको डाँडाको टुप्पामा यो चाहिँ शान्ति स्तूपा हो। त्यसको ठ्याक्कै अगाडि चाहिँ फेवाताल पर्छ, अनि फेवातालबाट उतापट्टि हिमालयहरू देख्छ। अब यो माथिको डाँडाको थुम्को चाहिँ यो पुम्दीकोट, कोट भनेको डाँडाको टुप्पो। त्यसो भएको हुनाले चाहिँ हामी अगाडि गइरहेको छौँ। हामी अलि अगाडि गएर अब एकछिनमा हामी यो सिद्धार्थ राजमार्ग छोडेर हामी दायाँ लाग्दैछौँ। दायाँ लागेपछि हामी उकालो उकालो चाहिँ पहिला शान्ति स्तूपा पुग्नेछौँ। शान्ति स्तूपाबाट हामी फेरि उकालो उकालो लागेर हामी हिँड्नेछौँ र हामी चाहिँ ऊ बाटो आयो माथितिर जाने। अब चाहिँ नि हामी मुक्तिनाथबाट आएको मान्छे अनि माथि माथि कस्तो कस्तो बाटोमा गएको मान्छे यहाँ हाम्रो चाहिँ कार किन ल्याएनौ भनौँ भन्दाखेरि दुईवटा कारण छ। एउटा चाहिँ नि हाम्रो कारले आराम खोजेको हुनसक्छ, दोस्रो चाहिँ यहाँ एकदम उकालो बाटो भएको हुनाले motorcycle is better than car भन्ने खालको कुरा भयो। तेस्रो चाहिँ एक मिनट, अब यहाँनिर चाहिँ हाम्रो सूचना हेरौँ। ट्याक्सी स्ट्यान्ड, सेवा केन्द्र, वे टु शिव टेम्पल पुम्दीकोट, यस्तो खालको बाटो रहेछ। 3 किलोमिटरमा चाहिँ शान्ति स्तूपा अनि पुम्दीकोट शिव मन्दिर त्यहाँभन्दा माथि रहेछ। भनेपछि ए यताबाट हाइवे किन यता बाटो फरक देखायो त?
यता दुईतिर छ।
ए जोडेको रहेछ। पुम्दीकोट 9.6 किलोमिटर रहेछ यो बाटोबाट गयो भने, 6.5 किलोमिटर यताबाट। ल जाउँ, ठ्याक्कै आधी हुँदो रहेछ हाम्रो। अरे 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 हाम्रो चाहिँ शान्ति स्तूपा आधी हुँदो रहेछ। ल उकालोको त कुरा नगरौँ, उता पनि कालो यता पनि कालो उकालो। अब हामी जाँदैछौँ। हाम्रो क्यामेरामा ब्याट्री 61% छ। बाहिरको तापक्रम अहिले 22 डिग्री सेल्सियस। अहिले हाम्रो चाहिँ 1200 1200 मिटरको चाहिँ उचाइमा हामी उकालो छौँ। यो के तालको चलायो यस्तो? अब केही भनौँ भने एकदम वरिष्ठ ड्राइभरलाई केही भनिसक्नु छैन, नभन्नु भने घचाक घुचुक पुरा गियर सेयर चेन्ज गर्नलाई पनि चाहिँ नि बडा कठिन भइरहेको जस्तो चाहिँ हुन्छ। रमाइलो छ यात्रा। हामी चाहिँ
त्यही बेला पछाडि चिलाएको
यही बेलामा पिठ्यौमा चिलायो रे। अब चाहिँ नि गर्लफ्रेन्ड भएको भए हात हालेर चिलाइदिन्थ्यो। अब हामीले चाहिँ चिलाउन कन्याउन मिलेन, त्यसमा हामी चाहिँ क्षमा प्रार्थी छौँ। त्यसकारण हामी टाँसिएर पनि बसेका छैनौँ। हामी चाहिँ नि अब भिडियोग्राफी गर्दैछौँ। अब यो उकालोमा पुरा चाहिँ नि दुई नम्बरमा चाहिँ बाइक हिरो होन्डाको हो कि क्या हो, बाइक चाहिँ चलिरहेको छ। र यतातिर चाहिँ पोखरा पनि म देखाउँछु। अरे पोखरा यस्तो छ, उकालो बाटो यस्तो छ, घुम्ती पनि त्यस्तै छ। साथीलाई चाहिँ गेट चेन्ज गर्ने बेला चाहिँ अहिले घचाक घुचुक भइरहेको अवस्था जाउँ। ल सल ल ल ल ल ल ल ल ल पोखरा, ओ my God. अहिले पोखरातिर क्यामेरा सोझाएको छु, तर अब कस्तो खिचिरहेको छ I don't know. बाटो त यस्तो छ। ए हरि हरि। ल अब तलतिर चाहिँ यस्तो होला, हाम्रो चाहिँ यसरी चलाइरहेको भएको छ। चलाउने ड्राइभरलाई पनि हेर्नुहोस्, ढुङ्गा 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 छ। गणेश चोकमा आइपुगेको अवस्था हो यसरी। अब यी ल हेर, हुत्तेको हुत्तै छ यार, यो पुरा यस छ। ल ल ल ल ल ल ल ए आमा, यो त के हो, भर्खर भर्खरको चाहिँ गर्लफ्रेन्ड हालेर जानी जानी ब्रेक लगाए जस्तो चाहिँ घचाक र घुचुक भइरहेको थियो यार। यसरी आफूलाई पनि त खिच्नु पर्यो। ओहो गाडीहरू पनि लौ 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 लौ, के हो के यस्तो
झन्डा झन्डा
झन्डा देखियो झन्डा। बाफ्रे अलग भर्खरको सिकारु जस्तो लाग्यो यार। ओहो, यदि चाहिँ नि पहिलादेखि मोटर चलाएको भन्ने मैले नदेखेको भए यो चलाइ देखेर चाहिँ विश्वास गर्न कठिन थियो। तर अब यसरी ओ यो त एकमा त पर्दैन यार, दुईमा गयो भने के हुन्छ र? ल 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 बाटो त एकमै जाने यार, रमिता रहेछ। My goodness. ओहो आयो, बस आयो बस आयो बस आयो, यस्तोमा बस आएपछि अरे बा ओइ बार पात। ल हर्न बजाऊँ हर्न बजाऊँ यार, फेरि आउला। भन्थेँ मैले। बाफ्रे ओइ सातो नखाने यार।
तल पनि हेर्दै जाने, कहाँ तल हेर्ने यार, बुकी रोक्नु पऱ्यो, नरोकेर त यस्तोमा गाह्रो छ। हेर्ने
एयरपोर्ट हेर्नु
आयो बाबु, ल आउनु आउनु। ए ल, उहाँ पर त्यो तिनवटा थुम्काभन्दा पर देखिएको चाहिँ क्षेत्रीय एयरपोर्ट त्यहाँ रहेछ। त्यसपछि ल यो चाहिँ अहिले हामी आएको बाटो है।
उतै गएको थिएँ अर्कोतिर है, पार्किङ
त्यसपछि यो यहाँ यो रातो छानाहरू भएको घरहरू भएको के ठाउँ हो यो?
यो सबै चोरेपाटी।
ऊ त्यहाँ तल के हो त्यो रातो एकै गाँसको घरहरू छ नि?
बुद्धिस्ट।
ए लामाहरू, अच्छा। ल यो पोखरा भ्याली जस्तो देखियो, बिचमा त्यो जङ्गल चाहिँ वन क्याम्पस। ल वे टु स्तूपा, यहाँबाट स्तूपा बाटो त्यहाँबाट मोडियो। आयो आयो स्तूपाबाट अब हामी चाहिँ माथितिर लाग्यौँ र बाटोबाट हाम्रो स्तूपा देख्दो रहेछ माथि, तल बस्ती रहेछ। गहरा गहरा भन्ने ठाउँको नाम रहेछ, माथि स्तूपा रहेछ। स्तूपा जाने बाटो त अघि दायाँतिर छुटिसक्यो, तर यहीँबाट भिरबाटै जाऊँ भने पनि जान नसकिने चाहिँ होइन रहेछ। यहाँबाट स्टेप स्टेप बाटो पनि रहेछ, खोला हो कि बाटो हो या पार्किङ भन्छ। ओ my God, कहाँको पार्किङ यत्रो ठुलो? स्तूपा जाने पार्किङ हो क्या हो? ए यहाँबाट हिँडेर जाने बाटो त यहाँबाट पो रहेछ त। My goodness, म त उतैबाट होला भन्दा ए ए ए पार्किङ पार्किङ पार्किङ। ओ अब हामी चाहिँ सरासर उकालो उकालो आइरहेछौँ, एकदमै एडभेन्चर पनि भइरहेछ, रमाइलो पनि भइरहेछ, कस्तो कस्तो भइरहेछ। हामी पोखरातिरको हिमालतिरको दृश्यहरू हेर्दैछौँ। हामी शान्ति स्तूपालाई छोडेर अगाडि बढिरहेका छौँ। पोखराबाट लगभग शान्ति स्तूपा आएपछि पुम्दीकोटसम्मको यात्रा आधी हुँदो रहेछ र यहाँबाट अझ ठाडो बाटो चाहिँ नै अगाडि जाँदैछौँ। र पुम्दीकोटसम्मको बाटो त एकदम बिग्रिएको थियो, सरी यो तल चाहिँ शान्ति स्तूपासम्मको बाटो त पुरानो भएर होला अलिक बिग्रेको, ठाडो अप्ठ्यारो थियो। यहाँबाट नयाँ बाटो भएर होला अलिकति केही सुव्यवस्था चाहिँ छ, तर पनि एकदमै ठाडो टर्निङ त्यस्तै गाह्रो छ। अहिले हामी चाहिँ अब माथि के नेटा भन्ने ठाउँमा पुगेका छौँ र अझै हामी उकालोमा जाँदैछौँ र एकछिन पछाडि हामी पुम्दीकोट पुग्नेछौँ। पुम्दीकोटमा बेसिकल्ली दुईवटा चाहिँ ठाउँ छ, एउटा चाहिँ शिवको मूर्ति भएको एउटा थुम्का डाँडा छ भने अर्को चाहिँ पोखरा को चाहिँ नि अब ड्रिम सिटी पोखरा भनेर चाहिँ एउटा नयाँ खालको चाहिँ नि खेलहरू भएको, डिजिटल खेलहरू भएको एउटा चाहिँ नि हत्केलामा बसेर चाहिँ हिमाल हेर्ने, फोटो खिच्ने, बेलुनहरूदेखि लिएर विभिन्न क्रियाकलाप गर्न सकिने चाहिँ नि अर्को थुम्कोमा गरेको रहेछ। त्यसले गर्दा यो चाहिँ नि महाकाली महालक्ष्मीको चाहिँ नि योहरू चाहिँ नि देवीको स्थान चाहिँ एउटा थुम्कोमा, महादेवको चाहिँ अर्को थुम्कोमा, चतुर्मुखी चाहिँ नि महादेव पनि यहाँ राखेको रहेछ। र यो नयाँ चाहिँ नि यो चाहिँ नि शिवको मूर्ति यहाँ स्थापना गरेपछि चाहिँ यहाँको आर्थिक गतिविधिमा धेरै फरक आएको रहेछ। र तल चाहिँ फेवाताल, पोखरा भ्याली, वरिपरि हिमाल, यो एकदमै राम्रो दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। अप्ठ्यारो बाटो, सजिलो बाटो के छ तपाईँहरू देखेर पनि छुट्याउन सक्नुहुनेछ। यो पुम्दीकोट पोखरा जाँदै गरेको अवस्था हो र हामी घुमिफिरी नेपालको च्यानलबाट यात्रा गर्दैछौँ। र यो यात्रालाई तपाईँहरूले चाहिँ नि अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला।
ताकि यस्तै खालको भिडियो हामी चाहिँ फेरि अरू अरू भ्लगहरू पनि राख्दै जाने नै छौँ। र हामीलाई साथ दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अगाडि पनि हाम्रो यात्रा बाँकी छ, हामीलाई साथ दिनुहोला। ल अगाडि बढौँ है त।
नामै मेटा रहेछ स्वारा। हो, यहाँबाट हिँड्ने रहेछन्।
टाइप हो नि।
लघु लुकुनस्वारा ढले पिपल, लुकुनस्वारा ढले पिपल, लुकुनस्वारा ढले पिपलमा आएर
अब यो हेर्नु है, अब यसैको उनले होला होइन, यसैको उनले होला।
ल हजुर
अब मान्छेहरू चाहिँ नि
ए गाडी आएको छ।
अब यो पञ्चकोट बनायो होइन, अब यसैको उसले चाहिँ नि अर्को ठाउँ पनि बनाउँछ नि त, सराङकोट भयो होइन।
पुम्दीकोटको प्रवेशद्वार। हामी अहिले पुम्दीकोटको प्रवेशद्वारमा छौँ। यो पुम्दीकोटको प्रवेशद्वार हो। यो प्रवेशद्वारैबाट यस्तो देखिन्छ यहाँसम्म मुस्किलले गाडी आइपुग्दो रहेछ। र यसको मुखैमा धौलागिरी हिमालको रेन्ज अनि तल चाहिँ फेवाताल, माथि चाहिँ सराङकोट। र यसरी आउँदाखेरि यहाँ प्रवेशद्वार है, प्रवेशद्वार। अब हामी यहाँबाट चाहिँ भित्र पस्दैछौँ हामी है है यसरी हामी पस्दैछौँ। अब हामी यसरी पस्दैछौँ हो। र एकैचोटि यहाँ ओ ल ल ल ओ यसरी ओ यता माथि ओहो यस्तो रहेछ। यहाँबाट यसरी हेर्दा हेर्दा हजुर के अरे
तल हेर्नु त,
के अरे ल बताउनुहोस् त्यसको बारेमा के छ तपाईँको राय?
तपाईँले देख्नुभयो उता सराङकोट,
सराङकोट, सराङको हजुर
सराङकोटको डाँडामा आज हामी बिहान गइयो, टावर चढेर यो हिमालको दृश्यावलोकन गरियो।
हजुर गरियो।
अब अहिले आएर हामी पुम्दीकोटमा छौँ।
पुम्दीकोटमा छौँ।
तपाईँको दाहिनेपट्टि हेर्नुहोस् त, यता दाहिनेपट्टि तपाईँले देख्नुहुन्छ शिवको मूर्ति।
ओहो बस बस बस
यता तिन टाउके, फेरि चार टाउके शिवको मूर्ति। अब यो चाहिँ नयाँ हो, यो नयाँ चाहिँ नि भएको कारणले गर्दाखेरि एकदम यसको चाहिँ नि महत्त्व चाहिँ नि बुझेर मान्छेहरू यति धेरै आउँछन् कि त्यो सीमै छैन।
नयाँ हो।
अब यहाँ चाहिँ नि 1-2 घन्टाले पनि नपुग्ने खालको ठाउँ छ यो।
अहिले हामी चाहिँ पुम्दीकोटको यो शिवको स्ट्याचु भएको ठाउँमा हामी आइपुगेको अवस्था हो। र यहाँबाट चाहिँ नि एकदम चारैतिर एकदम खुला देखिन्छ। अहिले माथितिर बादल लागेको हुनाले हिम श्रृङ्खलाहरू खासै उग्रिएको अवस्था छैन। तर यो चाहिँ नि अर्को चाहिँ डाँडामा यो बेलुन पोखरा ड्रिम सिटी भनेर यो पल्लो डाँडामा रहेछ। यो वल्लो डाँडा र पल्लो डाँडा ऊ सराङकोट चाहिँ पारी देखिएको छ। हामी आज त्यहीँबाट आएको थियौँ। र यतापट्टि चाहिँ नि अब हाम्रो चाहिँ मुखैमा यो चतुर्मुखी चाहिँ नि शिवको स्ट्याचु रहेछ। यो शिवलिङ्ग माथि शिवलिङ्गको चाहिँ चतुर्मुखी चाहिँ नि हाम्रो महादेव शिव बनाइएको रहेछ प्रवेशद्वारको नजिकै। र यता दायाँतिर चाहिँ नि यो रेस्टुरेन्टहरू र पार्किङ एकदम असजिलो ठाउँमा रहेछ। र यहाँसम्म माथिसम्म आउँदा उकालो उकालो टर्निङ अप्ठ्यारो। र हामी चाहिँ यहाँबाट अर्को डाँडा थुम्कोतिर हेर्दाखेरि चाहिँ हामीले पनि रमाइलो देखिरहेछौँ। र अहिले हामी चाहिँ यो पुम्दीकोट विकास समिति भनेर चाहिँ यहाँ समितिले यो पार्किङ सार्किङ सबै होटलहरूको बन्दोबस्त मिलाएको देखिन्छ। र यहाँ चाहिँ एकदमै मान्छेहरूको भिडभाड प्रशस्त देखियो।
र यो पुम्दीकोट पोखरामा छौँ। अहिले चाहिँ यो दर्शनार्थीहरू खास गरी शैक्षिक भ्रमणमा आउने आन्तरिक पर्यटकहरूको भिडभाड धेरै देखियो र हाम्रो साथी अगाडि जाँदै हुनुहुन्छ। र यो चाहिँ नै हाम्रो प्रवेशद्वारमा पनि हाम्रो शिवलिङ्गै राखेको रहेछ र हामी चाहिँ नै अहिले प्रवेशद्वारमै पुगेका छौँ। र यो पुम्दीकोट कोट विकास समिति पोखरा 22 पुम्दीकोट लेखेको छ। र प्रवेशद्वारबाट भित्र पस्दा बित्तिकै नन्दी अर्थात् साँडेको मूर्ति छ र यहाँ चाहिँ नि अलिकति यो फोहोरा, पानीको फोहोरा पनि बनाइएको रहेछ र माथि एउटा विशाल चाहिँ यो त्रिशूल समातेको महादेवको मूर्ति डमरू पछाडि राखेको यो माथिल्लो तलामा रहेछ। तल्लो तलामा अझै पनि निर्माणको काम हुँदै भएको पाइयो। र यो पुम्दीकोट पोखरा हो र यो चाहिँ पोखराबाट झन्डै 13 किलोमिटर को चाहिँ नि दूरीमा छ र यातायातको साधन आउनलाई खास समस्या छैन, तर उकालो, टर्निङ र बाटो सानो भएको हुनाले अलि विचार गरेर चलाउनु पर्ने अवस्था छ। र एक दिन पोखरामा आएको बेलामा घुम्न आउनको लागि यो एकदमै राम्रो स्थल हो, तपाईँहरू पनि विचार गर्नुहोला।
First time is always good for anything, for everything. ओ मान्छेको नाम यहाँ चाहिँ।
मन्दिर अब हामी चाहिँ यो मन्दिरको वरिपरि प्रदक्षिणा गर्ने क्रममा छौँ र यहाँ चाहिँ तल्लो तलामा लस्करै 108 शिवलिङ्गहरू राखिएको रहेछ। र अब हामी चाहिँ यता यही मन्दिरबाट उत्तरतर्फ हेऱ्यौँ भने पुरै यो हिम श्रृङ्खलाहरू माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीहरू सबै देखिँदो रहेछ। र यो पल्लो डाँडामा अघि मैले भनेको मन्दिर उतातिर रहेछ, ड्रिम सिटी। र यतातिर यो विशाल चाहिँ यो डाँडामाथि विशाल चाहिँ शिवजीको मूर्ति एकदम रमाइलो, तर मान्छेहरूको हो हल्ला भिडभाड एकदम धेरै छ। र तल्लो तलामा चाहिँ लस्करै राउन्ड गरेर चाहिँ नि 108 यो शिवलिङ्गहरू राखिएको छ। र माथि चाहिँ नि पछाडिपट्टि एउटा यो ठुलो डमरू राखिएको छ। अरू सबै ठिकै हो, तर यहाँको पनि व्यवस्थापनमा त्यति राम्रो हुन सकेको छैन। यो फोटो खिच्ने अनि यो टिकटक बनाउनेहरूलाई अलि व्यवस्थित गर्नुपर्ने अवस्था देखियो र होटलहरूको र पार्किङको पनि नितान्त व्यवस्थापन राम्रो गर्नुपर्ने देखियो। र भिडभाड धेरै हुने भएको हुनाले भिडभाड व्यवस्थापन पनि र अलिकति शान्त तरिकाले चाहिँ नि मान्छेहरूलाई यो दर्शन पर्सन गर्ने अवस्था मिलाउनु पर्ने पनि जरुरी देखिएको महसुस भयो। र अहिले हामी चाहिँ यहाँबाट वरिपरि परिक्रमा गर्दाखेरि उत्तरतिर बादलले ढाकेको हिमाल, तल चाहिँ यो हाम्रो पोखरा भ्याली, फेवाताल सबै हामी राम्रोसँग हेर्न पायौँ। र खानाको लागि पनि होटलहरूको राम्रो बन्दोबस्त रहेछ, तर चाहिँ नि होटलको दरभाव अलिकति चाहिँ महँगो भएको पनि महसुस भयो। तर यहाँ आइसकेपछि अरू सबै यस्तो व्यवस्थापनको कुरालाई छोड्यो भने प्राकृतिक छटाहरू, प्राकृतिक मनोरम दृश्यहरूले चाहिँ मन लोभ्याउने कुरा त पोखरामा धेरै वर्णन गर्नु नै परेन। र हामी फेरि पनि यहाँहरूलाई याद दिलाउँ, यो पुम्दीकोट पोखराको यो महादेवको चाहिँ विशाल मूर्ति भएको ठाउँ हो र यो चाहिँ करिब 13 किलोमिटर टाढा छ पोखराबाट। बाटो राम्रो छ, तपाईँ मोटरसाइकलमा पनि आउन सक्नुहुन्छ र सानो कार ल्याउनु भएको छ भने अलि विचार गर्नुपर्ने।
अहिले हामी पुम्दीकोटबाट भ्याली हेर्दाखेरि शान्ति स्तूपा त तल देख्दो रहेछ। यतातिर चाहिँ नि हाम्रो के अरे हाम्रो यो फेवाताल, अनि हाम्रो माथि यतातिर चाहिँ सराङकोट है। र यहाँबाट हेर्दाखेरि शान्ति स्तूपा तल, अनि तल हाम्रो चाहिँ रिजनल इन्टरनेसनल एयरपोर्ट भन्छ यार, is a very interesting. त्यहाँ देख्यो यो चाहिँ हाम्रो सिद्धार्थ हाइवे यतातिर, र त्यहाँ पर चाहिँ एयरपोर्ट देखियो। यहाँ तल चाहिँ शान्ति स्तूपा, यता चाहिँ नि हाम्रो त्यो एयरपोर्ट भएरै हाम्रो चाहिँ काठमाडौँ हाइवे जान्छ। ल यहाँ चाहिँ गमलालाई पनि चाहिँ नि गाग्रीको आकार दिएको रहेछ र यो माथि चाहिँ यसरी फुल रोपिएको छ र आकार हेर्दाखेरि चाहिँ नि यो गाग्री आकार देखिन्छ, त्यस कारणले यो राम्रो।
र अब यहाँ चाहिँ पुम्दीकोटमा यो डमरू चाहिँ एकदम ठुलो आकारको छ, तलबाटै देखिन्छ। यी शिवलिङ्गहरू जति पनि यहाँ छन् यी सबै शिवलिङ्गहरूको द्वारा चाहिँ नि प्रदान गरिएको भन्ने कुरो यहाँ लेखिएको छ। र अब हामी चाहिँ यो तुलसी मठ यहाँ रहेछ र यतातिर चाहिँ हवन कक्ष रहेको छ। हाम्रो मन शिवमय बनोस्, हाम्रो मन शिवमय बनोस्। र यहाँ चाहिँ के के हुन्छ भन्ने बारेमा चाहिँ पुम्दीकोट कोट विकास समिति भन्दो रहेछ, घन्टा छ है। र प्रवेशद्वारको दायाँपट्टि यहाँ एउटा मन्दिर छ। अनि यसको अगाडि प्रवेशद्वारको ठिक अगाडि यो चाहिँ बसाया छ। हाम्रो साँडे यस्तो देख्छ, यसलाई म फरक्कै घुमाएर देखाउँछु। हाम्रो साँडेको आकृति कस्तो देख्छ, यता देख्छ। अनि गाडीको यहाँ माल सामान पनि देख्छ है। यसरी साँडे है। अनि अब यसलाई यस्तो है यो अगाडिबाट यसरी बसेको हामी देख्छौँ।
अब हामी चाहिँ एकछिन हाम्रो शिवको मूर्तिको अवलोकन गरौँ। यो मूर्ति विशाल छ। यो हामी चाहिँ तस्बिरमा कति ठुलो देख्छौँ थाहा छैन, तर प्रत्यक्ष रूपमा हेर्दा धेरै ठुलो छ र निकै आनन्द हुन्छ। यहाँनिरबाट एकछिन हेर्दाखेरि हामीले पनि आनन्द मनायौँ र हामी अगाडि पनि अरू देखाउने नै छौँ। र अब हामी चाहिँ यो दर्शनकै सिलसिलामा यहाँनिर चाहिँ गणेशको मूर्ति देख्यौँ, शिवलिङ्ग देख्यौँ तल। र यो दर्शन गरिसकेपछि अब हामी चाहिँ एकचोटि माथि अब जाँदैछौँ। यो माथि जानको लागि चाहिँ सिँढीहरू रहेछ र यो सिँढी पनि चाहिँ निकै लामो, धेरै माथि नै जानुपर्ने रहेछ, लगभग दुई तलाको हाराहारीमा होला। माथि गइसकेपछि हामीले चाहिँ यो शिवको मूर्तिलाई मात्रै एकछिन चाहिँ राम्रोसँग निहालौँ भनेर हामीले चाहिँ यहाँ तल यो ढोकाहरू पनि छ र तल चाहिँ नि यसको अब अझै पनि निर्माण कार्य सकिएको छैन र यसको चाहिँ सबै निर्माण कार्य सकिसकेपछि र रातिमा यो चाहिँ नि विद्युतीय उपकरणहरू सबै झिलिमिली बालेपछि यसको सौन्दर्यमा एकदमै बढोत्तरी हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र यो चाहिँ नि जसरी सराङकोटमा गणेशको मूर्ति टाढैबाट राति देखिन्छ, त्यसै गरी यो शिव मन्दिर पनि टाढैबाट देख्न सकिने हामीले विश्वास गर्न सक्छौँ। र हामी अहिले चाहिँ यही दर्शन गर्ने क्रममा छौँ र हामी यहाँ माथिबाट सबै पोखरा भ्याली हेर्दाखेरि अहिलेको चाहिँ पोखराको नयाँ एयरपोर्ट र पोखराको वन क्याम्पसदेखि लिएर त्यहाँ अनि फेवाताल त भइ नै हाल्यो, यता बिन्दिबासिनीतर्फ मुख्य पोखराको बजार, यता स्याङ्जा जाने अहिले चाहिँ नि ठुलो बनाइएको राजमार्ग, धेरै एकदमै सुन्दर किसिमले चाहिँ नि अवलोकन गर्न सकियो। र यहाँ मौसम अलि सफा भएको बेलामा यदि बिहानमा आउन सकियो भनेदेखि सायद यो ठाउँ यो चाहिँ नि सराङकोट भन्दा पनि अझै राम्रो हुन सक्ने सम्भावना पनि यहाँ देखियो। यसर्थ यो पुम्दीकोट एउटा चाहिँ दर्शन गर्ने अथवा चाहिँ नि यहाँनिर चाहिँ नि आउनु पर्ने, आउन सकिने, रमाइलो हुने खालको चाहिँ नि हामीले ठाउँ पायौँ। र हामी सबैलाई यो भन्न सक्छौँ कि कोही पनि तपाईँहरू पोखरा आउनुभएको छ भने पोखरा आएको बखत यो पुम्दीकोटमा एकचोटि आउनलाई सम्झिनु पर्ने ठाउँ हो जस्तो लाग्यो। र अहिले हामी चाहिँ यो अब माथिको दर्शन सकेका छौँ र यहाँनिर चाहिँ म फेरि चित्त नबुझेर एकचोटि फेरि माथि गएर फेरि एकचोटि दर्शन गरौँ भन्ने हिसाबले चाहिँ यहाँनिर म केही बोलिरहेको छु, तर अलिकति टाढा भएको हुनाले सुन्न सकिएको छैन। म यो मन्दिरको बयान गर्ने क्रममा, शिवको मूर्तिको बयान गर्ने क्रममा यो अहिले चाहिँ शिव मूर्ति भएको ठाउँमा छु र म माथि दर्शन गरेर अहिले यहाँ तल झरिसकेको छु। र एवं रीतिले हामी चाहिँ यो पुम्दीकोटको यो भागको चाहिँ नि हामी दर्शन सकेर अब चाहिँ नि एकछिन हामी खानाको लागि हामी चाहिँ नि भनौँ न एकछिन ब्रेक लिँदैछौँ र एकछिन खाना खाइसकेपछि हामी फेरि बाँकी अरू दृश्यहरू चाहिँ नि हामी हेर्नेछौँ, अवलोकन गर्नेछौँ र हामीले अवलोकन गरेको सार संक्षेप हामी चाहिँ नि श्रव्य दृश्य सामग्रीको माध्यमबाट हामी तपाईँहरूसित बाँड्ने नै छौँ र तपाईँहरूले चाहिँ नि हाम्रो साथ दिनुहुने नै छ। र जो यहाँ पुम्दीकोटमा आउन सक्नुभएको छैन उहाँहरूको लागि चाहिँ नि यो हाम्रो चाहिँ श्रव्य दृश्य सामग्री एकदमै फाइदाजनक, एकदम रमाइलो र एकदम धार्मिक पनि हुन सक्नेछ, पुण्य प्राप्ति पनि हुन सक्नेछ। यसकारण यो सबै दृश्य सामग्री कसैले हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गर्नुहोला, यसलाई सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तो किसिमको दृश्यहरू भविष्यमा पनि देखाउने नै छौँ र हामी तपाईँ सबैलाई पुण्य प्राप्त होस् भन्ने हामी कामना पनि गर्दछौँ। हामी घुमिफिरी नेपालको च्यानलबाट यो शिवमूर्ति पुम्दीकोट पोखराको देखाइरहेका छौँ। दर्शन गर्नुहोस्, पुण्य प्राप्त गर्नुहोस्। आउन सक्नुभएको छैन भने यहाँ दर्शन गर्नुहोस् र आउने विचार गर्नुभएको छ भने आएर दर्शन गर्नुहोला, पुण्य प्राप्त गर्नुहोला, चित्त शान्त गर्नुहोला। सबैको दिन सुखमय होस्। धन्यवाद।
देखियो है। ए महादेव आएछ, महादेव आएको होइन।
ल
ल अब हामी अहिले महादेवको
पुम्दीकोट महादेव।
छौँ र ल ठिक छ। पुम्दीकोटको चाहिँ हाम्रो महादेवको स्ट्याचु यहाँ पछाडि छ। यसको स्ट्याचुको पछाडिबाट म अहिले बोलिरहेको छु र यो बोल्ने क्रममा म यहाँबाट तपाईँलाई के देखाउँदैछु भनेदेखि यताबाट यो मन्दिर यता देखाउँदैछु। त्यसपछि चाहिँ म यताबाट घुमेर है यहाँ यो देखाउँदैछु। त्यसपछि यसरी घुमेर घुमेर ए मन्दिरको ब्याकग्राउन्डबाट यसरी प्रवेशद्वारसँगै यसरी घुमाउँदै घुमाउँदै यता पछाडिको बाट यसरी तल लगेर यहाँ यसरी योबाट हामी यहाँ हेर्दैछौँ। अनि यहाँबाट चाहिँ यसरी हामी यहाँ सराङकोटतिर जान्छौँ। सराङकोटतिरबाट यसरी घुम्दै घुम्दै यसरी हामी यताको यता हेर्छौँ। र
अब हामी चाहिँ दर्शन पर्सन गरेर शिवजीको चाहिँ टीका सिका लगाएर अब यहाँबाट हामी चाहिँ ड्रिम सिटी अर्थात् पल्लो डाँडातिर चाहिँ पल्लो थुमकोतिर जाने तर्खर गर्दैछौँ। जाँदै जाँदा अब जाँदा जाँदै भनौँ न, जाँदा जाँदै एकपल्ट हाम्रो शिव महादेवको पुनः एकपल्ट दर्शन गर्दै हेर्दै अब उहाँसित वरदान माग्दै हामी यो प्रवेशद्वारबाट हामी निस्किँदैछौँ। र यो प्रवेशद्वारमा राखेको चाहिँ जुन कलात्मक गमलाहरू चाहिँ गाग्री आकारको राखेको सबैतिर, म त साँच्चीकै गाग्री भन्ठानेको, पछि चाहिँ छोरो त्यो गेटमा राखेको यो ठुल्ठुलो पनि चाहिँ गाग्री आकारको गमलाहरू राखेको रहेछ। एकदम कलात्मक सुन्दर लाग्यो र पछि हेर्दा चाहिँ हुन त प्लास्टिकबाटै बनाएको तर कलात्मक रहेछ, यो चाहिँ राम्रो लाग्यो है त। हस्। अनि यो यहाँनिर चाहिँ जुन गेटैनिर राखेको यो चौमुखे चाहिने शिवलिङ्ग असाध्यै कलात्मक पनि लाग्यो र चारैतिर चाहिँ विभिन्न रङको बनाएको राम्रो लाग्यो।
यो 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 साइड चाहिँ नि पुरा घुम्नु गर्न पर्ने हो कि म पनि गएको छैन, त्यहाँसम्म त गएको छु है, तर योभन्दा माथि माथि गएको छैन।
यो सराङकोट, बिहान हामी झरेको सराङकोट। अनि सराङकोटबाट हामी झरेर पोखरा सिमल चौरबाट घुमेर हामी यहाँ पुम्दीकोट आयौँ। पुम्दीकोटको लेफ्ट साइड उत्तरतिर हिमाल, अहिले सबै बादलले छोपिएको छ, तल फेवाताल। अनि यता वल्लो डाँडोमा चाहिँ पुम्दीकोटको चाहिँ महादेवको डमरू, शिवलिङ्ग अनि चौमुखी चतुर्मुखी शिवदेव, अनि तलतिर पुम्दीकोटको चाहिँ यतातिर बस्ती भइसकेपछि अनि यो पल्लो डाँडा माथि बलुन देखियो। ड्रिम सिटी के छ त यहाँभित्र? खाने खेल्ने, खाने खेल्ने, त्यहाँ माथितिर पैसा भुट्ने त्यही रहेछ।
फिलिपिन्समा त
यताबाट यहाँ चाहिँ महाकाली जस्तो छ, महाकाली बाघहरूलाई माथि चढेर त्रिशूलले छप्काएर कमलमाथि बसेकी, मयुरमाथि चढेकी यस्ती चाहिँ महालक्ष्मीलाई हामी के भन्न सक्छौँ त अब? ए ल ल ल ल, यहाँ पनि यो हेरियो देखिँदो रहेछ। पुम्दीकोटको पल्लो डाँडोबाट हामीले हेर्छौँ त्यहाँको रमाइलो मूर्तिकलाहरू है। अब त्यसपछि पुम्दीकोटको महादेव पल्लो डाँडा देवीको चाहिँ डाँडाबाट हामी हेऱ्यो भने यस्तो देखिन्छ। त्यहीँबाट यतातिर पोखरा धेरै तल आयो ताल, फेवा ताल। त्यसपछि त आइहाल्यो सराङकोट, उत्तरतिर माछापुच्छ्रे आयो, देखिँदैन। ल त है, होस्, ओके। अब हामी लगभग लगभग अन्त्यतिर छौँ र अहिले हामी चाहिँ वल्लो हाम्रो देवी भगवतीको चाहिँ नि यहाँ यो के भन्छ मूर्ति भएको र ड्रिम सिटी भनिनेतिर गएका छौँ।
यता फेरि 5 पार्वती।
र यतातिर हामी यसरी देख्न सक्छौँ, यहाँ माथि मूर्ति छ, तर एन्टी लाइट परेको हुनाले त्यति देखिएको छैन। र यहाँबाट चाहिँ हामी फेरि ब्याकग्राउन्डमा शिव महादेव देख्छौँ। र यतातिर आएपछि सायद यो मूर्ति अलिकति क्लियर देख्न सक्छ होला। यहाँबाट यस्तो देख्छ, यस्तो। अनि हामी चाहिँ अब यहाँबाट यसरी हेर्दै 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 यतातिर आएका छौँ। र अब हामी चाहिँ नि लगभग यहाँबाट पनि हाम्रो बिदा हुने बेला भयो। यसरी योबाट हामी यहाँ हेर्दैछौँ। अनि यहाँबाट चाहिँ यसरी हामी यहाँ सराङकोटतिर जान्छौँ। सराङकोटतिरबाट यसरी घुम्दै घुम्दै यसरी हामी यताको यता हेर्छौँ। र के छ त हेर्दै जाउँ हो।
यो साइड चाहिँ नि पुरा घुम्नु गर्न पर्ने हो कि म पनि गएको छैन, त्यहाँसम्म त गएको छु है, तर योभन्दा माथि माथि गएको छैन।
यो सराङकोट, बिहान हामी झरेको सराङकोट। अनि सराङकोटबाट हामी झरेर पोखरा सिमल चौरबाट घुमेर हामी यहाँ पुम्दीकोट आयौँ। पुम्दीकोटको लेफ्ट साइड उत्तरतिर हिमाल, अहिले सबै बादलले छोपिएको छ, तल फेवाताल।
अनि यता वल्लो डाँडोमा चाहिँ पुम्दीकोटको चाहिँ महादेवको डमरू, शिवलिङ्ग, अनि चौमुखी चतुर्मुखी शिवदेव, अनि तलतिर पुम्दीकोटको चाहिँ यतातिर बस्ती भइसकेपछि अनि यो पल्लो डाँडा यहाँनिरबाट हेऱ्यो भने ओहो ताल देख्दो रहेछ, बरु फेवा तालैमा देख्दो रहेछ। आहा, लेक साइडहरू देख्दो रहेछ। पोखराको भ्याली भ्यू चाहिँ अलमोस्ट कम्प्लिट देख्दो रहेछ। ओहो हो हो हो, ल यस्तो रहेछ। ल फुल कम्प्लिट। यहाँबाट सुरु भएको यसरी ड्रिमल्यान्डबाट सुरु भएको यसरी यसरी पोखरा यसरी यसरी तालबाट माथि सराङकोट हो। यहाँ यो रुखैले छेकेको यो सराङकोट, यहाँनिर तल चाहिँ नि हाम्रो फेवाताल, अनि यतातिर तलैसम्म यो सराङकोट, तल बिन्दबासिनी झऱ्यो। र यहाँनिर एउटा कुरा, यो ठ्याक्कै तलको छेउमा अर्को हाई राइज बिल्डिङ त्यहाँ एउटा ऊ रहेछ होइन, खोल्नु।
त्यो केबल कारवाला हो।
ए केबल कार त्यहाँबाट हो, यहाँबाट त्यहाँ आउनुपर्ने केबल कार चढ्न। That's why it is not really functioning well भन्ने त्यहाँ ए त्यो केबल कार त्यहाँबाट जाँदो रहेछ। अनि यहाँ आइसकेपछि होल पोखरा भ्याली भयो। अनि now हामी छौँ यो पुम्दीकोटमा यहाँ। अनि यो पुम्दीकोटको पल्लो डाँडामा महादेव, यतापट्टि चाहिँ महाकाली खतरा, यतापट्टि चाहिँ नि यो बेलुन सेलुन राखेर यहाँनिर यत्रो राखेर यहाँ चाहिँ यहाँ फोटो सोटो खिच्ने बनाएको रहेछ। यहाँ तल ढुङ्गा छापेको, त्यहाँ डिजिटल चाहिँ ऊ रहेछ। यो भनेको सबै ऊ रहेछ।
ओके, ल अब हामी लगभग लगभग आजको लागि अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो पारी सराङकोट, तल फेवाताल, मेरो देब्रेपट्टि पोखराको भ्याली निकै रमणीय छ र मेरो देब्रेतिर यो महादेवको मूर्ति र एकदम आकर्षक र मान्छेहरू धेरै पर्यटकहरू यहाँ आउने गर्छन् र साथीहरूलाई पनि यहाँ आएर मजा लिनलाई अनुरोध गर्छु। हवस् त, धन्यवाद।
यो वल्लो डाँडामा पोखरा ड्रिम सिटी पुम्दीकोट भनेर यो झुलासुला ड्रिम सिटी पम्दी भनेर लेखेको। यहाँ अलिकति यस्तो खेलहरू, डिजिटल खेलहरू, फिल्महरू यस्तो रहेछ। ल यति भन्दै हामी यहाँबाट आज बिदा हुन चाहन्छौँ। धन्यवाद। घुमिफिरी नेपालको यो हाम्रो श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। हाम्रो च्यानल घुमिफिरी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला र आगामी दिनमा हामी फेरि नयाँ सामग्रीसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद। अब हामी चाहिँ हाम्रो यात्राको लगभग अन्तमा आज पोखरामा छौँ र पोखराको पुम्दीकोटमा चाहिँ यतातिर हामीले चाहिँ सबै हेरिसक्यौँ। अब चाहिँ हाम्रो यो महादेवको चाहिँ यहाँ विशाल एउटा मूर्ति रहेछ, अनि यतातिर चाहिँ हाम्रो महाकालीको रहेछ, यता ड्रिमल्यान्ड रहेछ। यस यहाँ आएको राम्रै लाग्यो। अब चाहिँ नि हामी यहाँबाट आज महेश र म चाहिँ अब यहाँबाट फर्किन लाग्यो। त्यस कारण हामी फेरि अर्को ब्लगमा भेटौँला। तबसम्मको लागि नमस्ते।
ल यसका साथै अब हाम्रो आजको प्रस्तुति यहीँ नै सकिन्छ।
र हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि हामी फेरि अर्को प्रस्तुतिमा भेट्न सकौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। समय राम्रो बिताउनुहोस्। नमस्कार, बिदा हुन्छु है त।